हिउँ परेको बेलामा बाबु।
चाहिँ हामी कालिन्चोक भ्रमण 5 का महिला सञ्जालका दिदीबहिनीहरू कालिन्चोक धार्मिक भ्रमणमा आएका छौँ। कस्तो लाग्यो भ्रमण? अलिअलि गाह्रो, अलिअलि सजिलो, रमाइलो पनि। ठाउँ चाहिँ एकदमै रमणीय ठाउँ। यसरी हेर्दाखेरि चारैतिर दृश्य रहेको छ। यो महिला सञ्जालका धेरै धेरै धन्यवाद। यो टिमबाट हामी भ्रमणमा आएका छौँ र हिजो बेलुका नै हामी बजारमा कालिन्चोकको बजारमा नै आइपुगेका थियौँ र बिहानै 5 बजे हामी बाटोबाट जानुपर्ने, यसरी केबुल कारबाट जानुपर्ने। र यसरी हेर्दाखेरि एकदम राम्रो, पुरै बादल यसरी देखियो, सबैतिर बादलै बादल छ। र यो केबुल कार जाने दृश्य। सबैले प्रणाम गर्नु।
हजुरले हो नि त पहल हजुरको पहलबाट।
सबैजनालाई धन्यवाद। कस्तो लाग्यो हजुरलाई?
एकदम राम्रो, नयाँ ठाउँ भनौँ न, पहिलोचोटि आइयो,
पहिलोचोटि आइयो है। हामीले अहिले महिला सञ्जालको आजको भ्रमणमा आएका दिदीबहिनीहरू सबैको जस्तो पहिलो भ्रमण यो कालिन्चोक भगवतीको मन्दिरमा चाहिँ हाम्रो पहिलो भिजिट हो।
सबैको पहिलो सबैजना
त्यही भएर हामी सबै एकदमै राम्रोसँग खुसी छौँ, रमाएका छौँ, खुसी छौँ।
राम्रो, खुसी, रमाइलो।
र कोही कोही दिदीबहिनीहरूलाई थोरै गाह्रो भयो हिजो बेलुका, आज बिहान, तर उहाँ आज अहिले चाहिँ उहाँहरू पनि स्वस्थ हुनुहुन्छ र त्यस्तो केही चिन्ताको कुरा केही पनि भएन। कस्तो लाग्यो कालिन्चोक भगवती मन्दिर?
राम्रो लाग्यो नि,
है, एकदम राम्रो लाग्यो।
एकदम राम्रो। आउनै पर्ने ठाउँ, दर्शन गर्नै पर्ने ठाउँ नेपालको।
आउनै पर्ने ठाउँ, दर्शन गर्नै पर्ने ठाउँ। ल
जय होस् प्रभु।
खान्छु।
बिरामी भएर खै त केबुल कारमा चढे जस्तै भयो त यहाँ। सम्झना के गर्दै हुनुहुन्छ त? अब आफ्नो डिपार्टमेन्ट चलिरह है, कसैले अघिल्लो दया भाइ ल हामीलाई कति राम्रोसँग घुमाएर लिएर आउनुभयो सुरक्षित। यस्तो अप्ठ्यारो बाटोमा पनि तपाईँलाई धेरै धेरै धन्यवाद। छाती बनाउनु जस्तो लागिरहेको छ।
त्रिशुल सेकियो विद्या, अनि यता त्रिशुल सेकियो। ल मिलाउँ त नि।
गुफामा।
उताबाट भनिदिनु मम्मीलाई।